सती प्रथा भनेको आफ्नो श्रीमानको मृत्युपछि श्रीमतीले श्रीमानसँगै जलेर मर्ने प्रथा हो। यसको सुरुवात कहिले भयो भनेर ठोस प्रमाण नभए पनि धेरै पहिलादेखि नै यो प्रथा चलनमा रहेको मान्यता छ। हिन्दू शास्त्र र ग्रन्थ जस्तै महाभारत, रामायणमा पनि यस प्रथाको रेफरेन्सहरू छन्। श्रीकृष्ण भगवानका बुवा वासुदेवको मृत्युमा उनका 4 जना रानी सती भएको भनेर भनिन्छ। त्यसैगरी कृष्ण भगवानको मृत्युपछि पनि उनका 8 रानी सती भए भनेर महाभारतमा उल्लेख छ। तर ऋग्वेदमा सती प्रथा भनेको आत्महत्या भएको कारण यो प्रथा नराम्रो हो नि भनिएको छ। यसले के देखाउँछ भने सती प्रथा वैदिक कालदेखि नै चलिआएको चलन थियो। नेपालमा सती प्रथाको पहिलो प्रमाण चाङ्गु पिलरमा पाइन्छ, जुन लिच्छवी राजा मानदेवाले सन् 464 बनाएका हुन्। तर लिच्छवी कालमै सती जानु कम्पलसरी भन्ने थिएन, किनभने मनदेव राजाले आफ्नो पिताको मृत्युपछि आफ्नी आमा सती जान्छु भन्दा जान दिएका थिएनन्। सती प्रथा पहिला ठुला ठुला खानदान र राजपरिवारमा एकदम चलन चल्तीमा थियो, जहाँ राजाको रानी र रखेलहरू पनि राजाको मृत्युपछि सती जान्थे। सुरुमा यसको धार्मिक मान्यता र श्रीमानको मायाका कारण श्रीमतीहरू सती जान्थे भने पनि समय बित्दै गएपछि यसले कुरूप लिँदै गयो र राजनीतिक षड्यन्त्र र जालझेलका कारण पनि कैयौँ विधवाहरू सती प्रथाको शिकार भए। त्यसपछि नेपालमा मल्लकालको सुरु भयो र मल्ल राजाहरू हिन्दू भएका कारण धर्मलाई एकदम मान्थे। त्यसैले सती प्रथाले समाजमा जरो उगारिसकेको थियो। मल्लकालीन राजाका धेरै रानीहरू सती जान बाध्य भए, तर यदि रानी गर्भवती भए वा उनको सन्तान नाबालिग भए सती जान पर्छ भन्ने थिएन। तर पछि राजाका रानी र रानीका सुसारे र रखेलहरू पनि सती जानुपर्ने हुन थाल्यो। राजा योग नरेन्द्र मल्लको मृत्युमा 33 जना सती गएका थिए, जुन सबैभन्दा बढी भनेर मानिन्छ। राजाका रानीहरू मात्र नभई कतिपय राजाका आमाहरू पनि छोराको सती गएका छन्। मल्लकालमा सती प्रथाले निकै नै कुरूप लिएको थियो। त्यसपछि नेपालमा शाह वंशको शासन सुरु भयो। यस बेलासम्म आउँदा नि सती प्रथा रोकिएन। राजा पृथ्वीनारायण शाहको बेलादेखि समाजमा सती प्रथा बारे बहस सुरु हुन थाल्यो। पृथ्वीनारायण शाहको मृत्यु भएपछि रानी नरेन्द्र लक्ष्मी सहित 8 जना सुसारे केटी सती गएका थिए। विक्रम सम्वत 1876 राजा राजेन्द्रले 12 वर्ष वा कमका विधवाले सती जानु नपर्ने आदेश जारी गरे। पछि जङ्गबहादुर राणा प्रधानमन्त्री र श्री 3 महाराज भएपछि विक्रम सम्वत 1910 मुलुकी ऐन आयो र त्यसमा सती प्रथामाथि बन्देज लगाउने कार्य सुरु भयो। मुलुकी ऐनमा 16 वर्ष नपुगेको विधवाले सती जान नपाउने, गर्भवती, अविवाहित र पहिला गएकी विधवाले सती जानु नपर्ने, दासीहरूले सती जानु नपाउने, कान्छो छोरा 16 वर्ष र कान्छी छोरी 5 वर्ष नभए सती जान नपाउने र वेश्या स्त्रीले सती जान नपाउने भनेर उल्लेख गरियो। यो ऐन नै सती रोक्ने पहिलो कदम थियो। सती पठाउनेलाई सर्वस्व हरणसहित 6 वर्ष कैदको व्यवस्था गरियो, तर जङ्गबहादुर राणाले खासै लागू गर्न सकेनन्। जङ्गबहादुरको मृत्युमा पनि उनका रानीहरू सती गएका थिए। विक्रम सम्वत 1944 प्रधानमन्त्री वीर शमशेरले सती प्रथा रोक्न र मुलुकी ऐनलाई कडा रूपमा लागू गर्न केही आदेशहरू जारी गरे। उनले पनि सती प्रथा रोक्न कानुनी आधार तयार पारे, तर कडाइका साथ लागू गर्न भने सकेनन्। पछि चन्द्र शमशेर प्रधानमन्त्री र श्री 3 महाराज भएर उनी प्रधानमन्त्री भएको 19 वर्षपछि विक्रम सम्वत 1977 सती प्रथामाथि कानुनी प्रतिबन्ध लगाए। उनको विरोध पनि भयो, तर पनि उनी पछि हटेनन्। सती जाने र पठाउनेलाई कडा कारबाहीको व्यवस्था गरे र यसरी नेपालमा सती प्रथाको अन्त्य भयो। हिस्टोरिकल रेकर्ड अनुसार नेपालमा सती प्रथाका कारण लगभग 90 जना सती गएर मरेको भनिएको छ, तर सती प्रथाको कारण हजारौं विधुवै र चेलीहरूको मृत्यु भएको छ। सन् 1920 सती प्रथा हटेपछि र कानुनमा यो अपराध भनेर उल्लेख भएपछि एउटा केस पनि रेकर्ड भएन, जसले सती प्रथाको मान्यता समाजबाट गुमिसकेको थियो भन्ने जनाउँछ। रेकर्ड अनुसार सन् 464 देखि सन् 1920 यानि कि 1456 वर्षसम्म सती प्रथा चलनमा थियो भनेर जनाउँदछ। के यो सती प्रथा राम्रो थियो त? तपाईँहरू बताउनुहोस् कमेन्टमा। धन्यवाद।